आदरणीय दर्शकवृन्द, हार्दिक स्वागत छ मेरो सोमा। पछिल्लो समयमा नेपाली सिने बजारमा नेपाली चलचित्रले एकदमै तहल्का मचाइरहेको छ। नेपाली नायक नायिकाहरूको चारैतिर वाहवाही भइरहेको छ। तर आज हामी यस विषयमा कुराकानी गर्दैनौँ। नेपाली राजनीतिक विषयमा विशेष बहस गर्ने कार्यक्रम मेरो सोमा आज हामी राजनीतिक विषयमा पनि बहस गर्दैनौँ। आज हामी नेपाली राजनीतिज्ञ व्यक्तिसँग रमाइलो कुराकानी गर्नेछौँ। आज मेरो सोमा देशका सम्माननीय प्रधानमन्त्री केपि शर्मा ओली होइन, उहाँको नक्कल गर्ने एकजना नक्कली प्रधानमन्त्री हुनुहुन्छ। उहाँसँग हामी रमाइलो कुराकानी गर्नेछौँ। आउनुहोस्, स्वागत गरौँ। स्वागत छ यहाँलाई मेरो सोमा।
होइन, अभिवादन छ, धन्यवाद।
आराम हुनुहुन्छ?
अनि आराम नभएको भए बिरामी भएदेखि त हस्पिटल जान्थ्यो नि, म यहाँ आउँथेँ होला।
आज तपाईँ मेरो सोमा आउनुभएको छ, कतिको खुसी लागिरहेछ?
के का खुसी लाग्नु नि बाका फुई।
भनेपछि तपाईँ खुसी हुनुहुन्न मेरो सोमा आउँदा?
खुसी भएको भए त खुसी छु भनिहाल्छु नि, किन छैन भन्थ्यो त, खुसी छैन म।
किन?
सुरुमै नक्कली भनेर डुबाइहाल्नु भयो।
तपाईँ अरूको नक्कल गर्नुहुन्छ, तपाईँ नक्कली हुनु भएन त?
होइन, म केटा मान्छे हो, नक्कली हुँदिनँ। केटा मान्छे नक्कले हुन्छ, नक्कली हुँदैन। धन्यवाद।
तपाईँ हँसाउनुहुन्छ, सबैलाई हँसाउनुहुन्छ तपाईँ। पछिल्लो समयमा देशमा के भइरहेको छ प्रधानमन्त्रीज्यू, बताइदिनुहोस्।
होइन, हँसाउनुहुन्छ भनेर नहाँसिकन भन्नुभयो, मलाई एकदमै हाँसो लागिराखेको छ। धन्यवाद छ तैपनि क्वेसनको लागि। पछिल्लो समय देशमा हावा हुरी आइराखेको छ, आँधी बेरी आइराखेको छ, भूकम्प गइराखेको छ, ज्वालामुखी फुटिरहेको छ।
होइन, के भन्नुभएको प्रधानमन्त्रीज्यू तपाईँले यो?
हावा कुरा मैले जे कुरा गरे पनि हावा बोल्यो, नचाहिने बोल्यो, असम्भव कुरा बोल्यो भनिदिन्थेँ। त्यही भएर आज सिधै हावा कुरा बोल्दिनँ, असम्भव कुरा बोल्दिनँ, नचाहिने कुरा बोल्दिनँ, सिधा कुरा हावा कुरा। धन्यवाद।
के तपाईँ सधैँ हावा कुरा बोल्नुहुन्छ त साँच्ची नै?
होइन, हावा बोल्दैन भन्ने कुरो तपाईँ जस्तो पत्रकारलाई थाहा हुनुपर्ने हो। हुन त तपाईँलाई पत्रकार भन्दा नि अरू पत्रकार ज्यादा देखिराखेको छ। ठिकै छ, मुसु मुसु हाँस्नुहुन्छ, धन्यवाद छ। अब हावा कहिले पनि बोल्दैन, सुसाउँछ भन्ने कुरो सारा जनतालाई थाहा छ। तपाईँलाई थाहा छैन भने मेरो भन्नु केही पनि छैन। अब म हावा कहिले पनि बोल्दिनँ।
तर प्रधानमन्त्रीज्यू छ नि, तपाईँलाई उखान टुक्काको राजा मानिन्छ अरे, तपाईँ के भन्नुहुन्छ?
गलत। म राजा विरोधी हो, राजा होइन। उखान टुक्काको प्रधानमन्त्री भन्नु न, तपाईँको के बिग्रिन्छ?
जे होस् प्रधानमन्त्रीज्यू, आज मैले केही उखान टुक्काहरू लेखेर ल्याएको छु, तपाईँले यसको व्याख्या गरिदिनुहोस्।
ए होइन, तपाईँलाई लेख्न पनि आउँछ, लेखेर ल्याउनु भएको छ भनेपछि। हुन त एसएलसीमा चिरचेर पास भएको होला, ठिकै छ, सोध्नुहोस् के छ।
घाँटी हेरी हाड निल्नु।
कस्तो नचाहिने कुरा गर्नुहुन्छ तपाईँ? दसैँ नजिकिँदैछ, दसैँमा सबैले मासु खान्छ, वर्षभरि नखाने मान्छेले पनि दसैँमा मासु खान्छ।
तर प्रधानमन्त्रीजी, यो त उखान टुक्का हो नि।
किन हाड खानु? चुप लाग्नु न तपाईँ, बेकारमा किन बोल्नुहुन्छ बेकारमा?
प्रधानमन्त्रीजी, यो नेपाली समाजमा चलिआएको उखान टुक्का हो, यसबारे बताइदिनुहोस्।
ए भनेपछि यो उखान पो हो, घाँटी हेरी हाड निल्नु होइन। यसको ठाउँमा के हुनुपर्छ भने घाँटी हेरी टाई बनाउनु हुनुपर्छ। किनकि कहिलेकाहीँ टाई बनाउँदा टाइट भयो भने कसिएर मान्छे प्लित्त मासतिर जान सक्छ। त्यही भएर घाँटी हेरी टाई बनाउनु हुनुपर्छ। धन्यवाद।
भनेपछि तपाईँ घाँटीहरू हाड निल्नुलाई मान्नुहुन्न, त्यो हुँदैन, त्यसलाई सच्याउनु पर्छ आजको दिनमा।
होइन, मैले कतिचोटि भन्नु तपाईँलाई, हुन त अनुशासित पत्रकार होइन भन्ने कपाल हेर्दै थाहा हुन्छ तपाईँलाई।
ठिक छ प्रधानमन्त्रीज्यू, अर्को उखान टुक्का छ हामीसँग।
आफूलाई पेलेपछि अरू पेल्न पर्छ।
करायो करायो दक्षिणा हरायो। प्रधानमन्त्रीज्यू, तपाईँ आज मेरो कुरा सुन्नुहोस्। करायो करायो दक्षिणा हरायो।
तपाईँको कुरा मैले किन सुन्नु भन्नुहोस् त?
प्रधानमन्त्रीज्यू, तपाईँ बताइदिनुहोस्, करायो करायो दक्षिणा हरायो। तपाईँ उखान टुक्काको राजा हो आजको दिनमा नेपाली समाजमा सबैले तपाईँलाई
होइन, राजा होइन म, गलत। उखान टुक्काको राजा होइन, उखान टुक्काको प्रधानमन्त्री भन्नुहोस्, मैले अघि भनिसकेको छु। राजा विरोधी हो म।
माने तपाईँ उखान टुक्काको प्रधानमन्त्री हो।
हो, क्या सही दिनु भएन ल।
प्रधानमन्त्रीज्यू, बताइदिनुहोस्, करायो करायो दक्षिणा हरायो।
होइन, यो उखान पनि गलत छ। कराइसकेपछि कसरी दक्षिणा हराउँछ? कराइसकेपछि त चोर आएर दक्षिणा चोरेको थियो भने पनि कराइसकेपछि सबै गाउँका मान्छे भेला भएर चोरलाई पक्रिन्छ, राम धुलाई हाल्छ। त्यसको हाड एकातिर मासु एकातिर हुनुहोस्, बिचमा प्याच नबोल्नु न तपाईँ।
भनेपछि यो उखान पनि गलत छ।
मैले बोलेर सकेकै छैन, बिचमा जबरजस्ती बोल्नुहुन्छ भाइ।
होइन प्रधानमन्त्रीज्यू, तपाईँ आज मेरो सोमा हुनुहुन्छ, आजको दिनमा मैले तपाईँसँग बोल्न पर्छ।
होइन, म अब अहिलेसम्म छु, तपाईँ यसरी बिचमा प्याच प्याच बोल्नुभयो भने म निस्केर हिँड्छु, अनि त्यसपछि को हुन्छ तपाईँलाई थाहा हुन्छ।
प्रधानमन्त्रीज्यू बताइदिनुहोस्, जनता जान्न चाहन्छ, तपाईँ नै बोल्नुहोस् आजको दिनमा।
ओके, करायो करायो दक्षिणा हरायो होइन, यो उखानको ठाउँमा के हुनुपर्छ भने करायो करायो स्वरै हरायो, बढी कराएपछि स्वरै हराउँछ कि कसो हो भन्नुहोस् त। नेक्स्ट।
अर्को छ, छोरा पाउनु कहिले कहिले, कोख्रो बुन्नु अहिले।
होइन, यो कस्तो खालको गर्नुहुन्छ, यो पनि गलत छ उखान। आजभोलि त्यस्तो हुँदैन, छोरो नपाउँदै कसले भोटो सिउछ, कसले कोख्रो सिउछ भन्नुहोस् त। नाप लिनु परेन, हामी टेलरमा गएर कोट सिलाउन लायो भने हाम्रो नाप लिन्छ कि लिँदैन? यो गलत जे पायो त्यही बोलेर हुन्छ। छोरो पाउनु कहिले कहिले, भोटो सिउनु अहिले, नचाहिने कुरो गरेर हुन्छ। यसको ठाउँमा यस्तो हुनुपर्छ,
कस्तो हुनुपर्छ प्रधानमन्त्रीज्यू बताइदिनुहोस्।
छोरो पाउनु कहिले कहिले, बजार झर्नु अहिले। छोराछोरी पढाउन भनेर छोरो नपाउँदै बजार झर्छन् आजभोलि, यस्तो हुनुपर्छ।
भनेपछि तपाईँले यो उखान टुक्कालाई पनि मान्नु भएन प्रधानमन्त्रीज्यू। अब मसँग एउटा अर्को उखान छ, अगुल्टोले हानेको बिरालो बिजुली देख्दा तर्सिन्छ।
होइन, यो चाहिँ मलाई बडो गजबको लाग्छ। यसको ठाउँमा यस्तो हुनुपर्छ,
कस्तो हुनुपर्छ बताइदिनुहोस्।
साझा सवालमा कडा प्रश्न भेटेका शेरबहादुर देउवा पत्रकार जस्ता तर्सन्छन्, यस्तो हुनुपर्छ जस्तो मलाई लाग्छ।
प्रधानमन्त्रीज्यू तपाईँले अब मेरो अर्को उखान छ, यसलाई पनि बताइदिनुहोस्। आजको दिनमा बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको भिड। नेपाली समाजको एकदमै चर्चित उखान टुक्का हो प्रधानमन्त्रीज्यू, विशेष गरेर यसलाई भनिदिनुहोस्।
अब भनेपछि उखान टुक्का पनि मैले तपाईँसँग सिक्न आउनु पर्ने भयो, नेपालीसँग उखान
हुन त तपाईँ उखान टुक्काको प्रधानमन्त्री हो प्रधानमन्त्रीज्यू, तपाईँलाई धेरै कुरा थाहा होला, त्यसैले आज यस विषयमा कुराकानी सोध्दैछु।
होइन। धन्यवाद छ, बल्ल लाइन पाउनुभयो तपाईँ, ठिकै छ। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिल, होइन, यसको पनि गलत छ।
हजुर
यसको ठाउँमा अहिले के हुन्छ भने बुझ्नेलाई शेरबहादुरको भाषण, नबुझ्नेलाई खैके खैके राणा शासन।
बताइदिनुहोस् कस्तो हुनुपर्छ।
हाइट र विट गर्नुहुन्छ, तर्सिएर भाग्लन भन्ने डर हुन्छ मान्छे। धन्यवाद छ।
तर कसरी बताइदिनुहोस्, जनता जान्न चाहन्छ कसरी शेरबहादुरलाई जोड्दै हुनुहुन्छ तपाईँ।
हाम्रो विपक्ष हुनुहुन्छ, जोड्न पाइँदैन, पेल्नु पनि हुन्छ नि विपक्षलाई, पक्षको मान्छेलाई पो पेल्नु हुँदैन, विपक्षको मान्छेलाई जति पेले नि हुन्छ। धन्यवाद।
भनेपछि प्रधानमन्त्रीज्यू मसँग अर्को पनि एउटा उखान छ, यसलाई पनि बताइदिनुहोस्।
अर्को के छ?
बाहुनले च्याउ खाओस् न स्वाद पाओस्।
होइन, बाहुनले च्याउ खाओस् न स्वाद पाओस्, यो जहाँसम्म यो उखानको विषयमा म नबोल्दा नै ठिक हुन्छ जस्तो लाग्छ, किनकि जातको कुरा नगरौँ, सबै जात बराबर हो। धन्यवाद।
भनेपछि आजको दिनमा तपाईँ जातभातको बारेमा बोल्न चाहनुहुन्न।
होइन, जातपात भनेको यो सबै हामीले गराएको हो, यो जातको विषयमा हामी बोल्नु हुँदैन। सबै जात बराबर हो, सबको काट्दा रगत रातै हुन्छ, सबै जात बराबर हो, सबैलाई सलाम गर्नुपर्छ। धन्यवाद।
भनेपछि प्रधानमन्त्रीज्यू आजको दिनमा मसँग एउटा अर्को उखान पनि छ, त्यसबारेमा बताइदिनुहोस्।
होइन, नजोड्न लेखेर ल्याउनु भएको छ, धेरै लुट्नु भएको रहेछ।
अन्त जानु तर जन्त नजानु,
के हो? अन्त चाहिँ जाने, जन्त नजाने किन नि?
बताइदिनुहोस्।
बरु अन्त नजान्नु जन्त जान्नु, फ्रीमा खानु त पाइन्छ कमसेकम, त्यो पनि ठिकै छ। नत्र भने यसको ठाउँमा के पनि हुन्छ भने यो गलत छ। मलाई के लाग्छ भने अन्त जान्नु जन्त नजान्नु, त्यसो भए भागी विवाह गर्दा किन रिसाउनु बेकारमा, भागी विवाह गरे भइगयो त। धन्यवाद।
प्रधानमन्त्रीज्यू अब मसँग अर्को उखान छ, तपाईँ उखान टुक्काको प्रधानमन्त्री, तपाईँसँग मैले उखानको बारेमा धेरै कुरा गर्न सक्दैन। तपाईँले भनेका कुराहरू जनताले सुनिसक्नु भएको छ, जनतालाई सही लागेको छ या गलत लागेको छ उहाँहरूले नै छुट्याउनु हुनेछ। आजको दिनमा म तपाईँलाई अर्को उखान टुक्का सुनाउँछु। साउनमा आँखा फुटेको गोरुले सधैँ हरियो देख्छ। बताइदिनुहोस् प्रधानमन्त्रीज्यू।
बिचरा यो मान्छेले पढ्न जान्दो रहेनछ, आँखा चाहिँ उसैको फुटे जस्तो लाग्छ मलाई। ठिकै छ, साउनमा आँखा फुटेको गोरुले सधैँ हरियो देख्छ होइन, यो पनि गलत छ।
हो कसरी बताइदिनुहोस्।
आँखा फुटेको गोरुले कहीँ देख्छ? आँखा फुटेपछि केही देखिँदैन, यति पनि थाहा छैन।
तर प्रधानमन्त्रीज्यू यो त उखान हो नि।
उखान भन्दैमा जे पायो त्यही हावा भनेर हुन्छ।
तर प्रधानमन्त्रीज्यू यो उखान नेपाली समाजमा एकदमै चलेको उखान हो।
होइन, उखान नेपाली समाजमा चलेको छ भन्ने कुरो तपाईँलाई बढी थाहा छ कि मलाई बढी थाहा छ?
प्रधानमन्त्रीज्यू तपाईँ उखान टुक्काको प्रधानमन्त्री हो, तपाईँलाई थाहा हुनुपर्ने हो आजको दिनमा।
अनि हो भने तपाईँ चुप लागेर हो भने, मैले भनेपछि हो भन्नु नि त।
ल ल बताइदिनुहोस् प्रधानमन्त्रीज्यू, माने मैले तपाईँलाई, तपाईँ उखान टुक्काको प्रधानमन्त्री हो।
हो त। अनि
प्रधानमन्त्रीज्यू तपाईँलाई नसकिने रहेछ उखान टुक्कामा त, सबै उखान टुक्काहरूलाई तपाईँले पुनर्संरचना गरिदिनु भयो आजको दिनमा।
होइन, अब भूकम्पले भत्काएको घरलाई पुनर्संरचना गर्ने मन थियो, तर त्यो सबै गर्न सकिएन।
उखानलाई चाहिँ गर्न सकिँदो रहेछ, त्यसैले उखानलाई मात्र बोल्छु।
तर आजको दिनमा तपाईँले गरेका उखान टुक्काहरूको पुनर्संरचना हाम्रो दर्शकलाई कस्तो लागिरहेको छ त्यो त हाम्रो दर्शकहरूले हाम्रो भिडियोको कमेन्ट बक्समा कमेन्ट गरेपछि हामीले थाहा पाउनेछौँ आजको दिनमा।
धन्यवाद। बिचरा नयाँ पत्रकार रहेछ कि क्या, बोल्न पनि सकेका छैन, ठिकै छ।
तर प्रधानमन्त्रीज्यू, अब हामी कार्यक्रमको अन्तिमतर्फ आइसकेका छौँ। हाम्रो सो आज हाम्रो यो मेरो सो हेरिरहनुभएका दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ आजको दिनमा भनिदिनुहोस्, जनता जान्न चाहन्छ।
अब दर्शकलाई के भन्नु पर्यो, सबै कुरा अघि भनिसकेको छु। अब दर्शकहरूलाई के भन्दाखेरिमा के भन्न चाहन्छु भने यो भिडियोलाई मात्र मनोरञ्जनको रूपमा हेरिदिनु होला, यसलाई अन्यथा केही पनि नसोच्नु होला, हामी जस्ट मनोरञ्जनको लागि तयार पारेका हौँ। धन्यवाद, यही भन्न चाहन्छु।
हवस् त प्रधानमन्त्रीज्यू, आज हाम्रो कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। बिचरा लुतो आएको थियो कि क्या, ठिकै छ, धन्यवाद।